नमस्कार, डिसी नेपालमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज हामी धुलिखेल नगरपालिका गइरहेका छौँ। विशेष गरेर धुलिखेल नगरपालिकाले स्वास्थ्य सम्बन्धी विविध कामहरू गरेको छ। त्यसमध्ये गएको आर्थिक वर्षदेखि क्षयरोग मुक्त धुलिखेल नगर भन्ने अभियानको साथ अघि बढिरहेको छ। यसबारेमा हामीले स्थलगत रिपोर्टिङ गर्नको लागि धुलिखेल नगरपालिका हामी गइरहेका छौँ। त्यहाँ धुलिखेल नगरपालिकाले यसअघि गरेको क्षयरोगीहरूको पहिचान गरेको र त्यसपछि गरेका बारेमा त्यहाँका स्वास्थ्य शाखा प्रमुख सन्दीप केसीजीसँग हामी कुराकानी गर्नेछौँ। यो धुलिखेल नगरपालिकालाई क्षयरोग मुक्त सहरको रूपमा विकास गर्न तपाईँहरूले योजना बनाउँदै हुनुहुन्छ, यसको बारेमा कहाँसम्म कुरा पुगेको छ?
हजुर, विशेष गरी हामीले धुलिखेल नगरपालिकालाई स्वस्थ सहर बनाउने क्रमबाट हामीले सुरुवात गरिरहेका छौँ र त्यही क्रमको एउटा महत्त्वपूर्ण पाटोको रूपमा हामीले धुलिखेल नगरपालिकालाई क्षयरोग मुक्त नगर बनाउने भनेर सुरुवात गरिरहेका छौँ। यसरी क्षयरोग मुक्त नगर बनाउनको लागि हामीलाई सङ्घीय सरकारबाट पनि काभ्रे जिल्लाको एकमात्र नगरपालिका धुलिखेल नगरपालिका छनौट भएर यसको लागि आवश्यक व्यवस्थापन सङ्घीय सरकारको बजेटबाट पनि भइरहेको छ भनेदेखि हाम्रा विभिन्न अन्य सङ्घ संस्थाहरूले पनि हामीलाई सपोर्ट गरिरहनु भएको छ। र विशेष गरी अहिले हामीले योजनाभन्दा पनि अहिले यसलाई हामीले इम्प्लिमेन्टेसनको चरणमा लगिसकेका छौँ। यसको लागि हामीले क्षयरोग मुक्त धुलिखेल बनाउनको लागि क्षयरोगसँग मात्रै रहेर हेर्ने गरी दुईजना कर्मचारीहरू राखेका छौँ र त्यो एकजना कार्यक्रमको फोकल पर्सन हुनुहुन्छ र एकजना मोनिटरिङ एन्ड इभ्यालुएसन गर्ने व्यक्तिको रूपमा रहनु भएको छ र उहाँहरूसँग बसेर स्वास्थ्य शाखाले धुलिखेल नगरपालिकाका 12वटै वडाहरूमा अहिले समुदाय स्तरको तालिम सकिसकेको छ भनेदेखि नगरपालिका स्तरीय एउटा समिति फर्मेसन पनि गरिसकेको छ र उक्त समिति मार्फत हामीले अहिले क्षयरोगका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
भनेपछि यो नगरपालिकामा क्षयरोगीहरू कति छन् भन्नेको डाटा आइसकेको छ?
हजुर, अब क्षयरोगीमा अहिले राष्ट्रिय सर्वेले के भन्छ भने हरेक नागरिकहरूमध्ये 45% नागरिकमा चाहिँ क्षयरोग लुकेर बसेको अवस्थामा रहेको छ, त्यसलाई खोजी गर्नुपर्छ भन्ने खालको तथ्याङ्कहरू छ र त्यही आधारमा रहेर अहिले हामीले विशेष गरी डायबिटिज भएका मानिसहरू, त्यसपछि कुपोषण भएका बालबालिकाहरू, दीर्घरोग भएका मानिसहरू र हस्पिटलहरूमा अथवा हाम्रा स्वास्थ्य संस्थाहरूमा क्षयरोगका सम्भावित लक्षण लिएर गएका व्यक्तिहरू हरेकको स्याम्पल कलेक्सन गर्ने, त्यसको परीक्षण गर्ने, आवश्यक पऱ्यो भने जेन स्पट टेस्टसम्म गराउने र त्यो मार्फत क्षयरोगको खोजी गरिरहेछौँ।
हजुर, जस्तै यहाँ कुपोषणको कुरा गर्नुभयो नि, जस्तै नलेजको लागि पनि आम पब्लिकहरूको लागि यो क्षयरोग हुने विभिन्न कारणहरूमध्ये कुपोषणले चाहिँ कसरी हुन्छ भन्दा के भन्ने?
क्षयरोग एउटा आफैमा अपर्चुनिस्टिक इन्फेक्सन हो। यसले जब मान्छे चाहिँ कमजोर हुन्छ त्यो बेलामा चाहिँ यसका क्षयरोगका लक्षणहरू देखिन थाल्छन्। अन्य व्यक्तिमा पनि क्षयरोगका लक्षण कीटाणुहरू चाहिँ हुन्छन्, तर मानिसको जुन रोगसँग लड्ने क्षमता भएको कारणले गर्दा यो क्षयरोग देखिरहेको हुँदैन। जब मान्छे कुनै किसिमले बिरामी पर्यो अथवा कुपोषण पर्यो अथवा कुनै दीर्घरोगका कारणले बिरामी पर्यो भने त्यो अवस्थामा क्षयरोगले आक्रमण गर्न सक्छ र त्यस्ता व्यक्तिहरूमा क्षयरोगीको पहिचान हुन सक्ने भएको कारणले गर्दा त्यस्ता व्यक्तिहरूको हामी पहिचानको लागि लागिरहेका छौँ।
भने कुपोषण हुनेहरूमा पनि त्यो सम्भावनाहरू बढेर जान्छ भन्ने।
एकदमै धेरै छ। कुपोषण हुनेमा, डायबिटिज हुनेमा र दीर्घरोगीहरूमा यसको सम्भावना अधिक छ। त्यो सम्भावना अधिक सम्भावना भएका ग्रुपहरूलाई हामीले अहिले पहिचान गरेर त्यहाँभित्रबाट क्षयरोगका बिरामीहरूको खोजी गरिरहेका छौँ।
त्यो त यो अब यो जो सर्ने पनि नसर्ने पनि दुई किसिमको हुन्छ नि यो त।
हजुर,
अब जस्तै यसमा सरकारले सबै खर्च सरकारले औषधिको बेहोर्छ भन्छौँ। अब त्यो जो क्षयरोगी छन् अहिले उनीहरूले टाइम टाइममा औषधि खानुपर्छ भन्ने एउटा नियम छ नि। त्यो कतिपय ठाउँमा त्यो नियम पुरा नगरेर पनि फेरि रिपिट गरेर औषधि खानुपर्छ भन्ने कुराहरू आइरहेको हुन्छ। यो आशङ्कालाई कसरी गर्नु छ, कस्तो लाग्छ, के हो त्यो?
क्षयरोगको सवालमा सबभन्दा पहिलो कुरो चाहिँ हामीले यसलाई तिनवटा हिसाबबाट हेर्नुपर्ने हुन्छ। पहिलो कुरो चाहिँ क्षयरोग छ कि छैन भनेर पहिचान गर्ने, क्षयरोगीको सङ्ख्या यकिन गर्ने र क्षयरोगका यदि पहिचान भइसकेपछि उहाँहरूलाई ट्रिटमेन्टमा लैजाने र ट्रिटमेन्टमा लगिसके पछाडि उहाँहरूको ट्रिटमेन्टमा जब हामीले सुरुवात गराउँछौँ त्यो सुरुवातको चरणपछि चाहिँ अब हामीले उहाँको नियमित औषधि गराउन सकेनौँ र बिचमा औषधि खान छोड्यो भने त्यस्ता रोगीहरूमा क्षयरोगको कीटाणुमा चाहिँ रोग प्रतिरोधी क्षमता विकास हुन सक्छ र त्यस्तो अवस्थाको लागि हामी MDR भन्छौँ। सुरुमा 2 वा सोभन्दा बढी औषधिले काम नगर्ने अवस्था हो भने त्यसलाई हामी मल्टिड्रग रेजिस्ट भनेर भन्छौँ। त्यो अवस्थामा फेरि हामी औषधि अर्को किसिमको औषधि थपेर उहाँहरूले लामो अवधिसम्म औषधि खुवाउँछौँ र त्योभन्दा पछि पनि औषधिले केही गरी काम नगर्ने अवस्थामा गयो, बिचमा औषधि खाइदिएन बिरामीले भने त्यो अवस्थामा XDR भन्ने अवस्थामा जान सक्छ, जतिखेर औषधिले कामै नगर्ने अवस्था पुग्न सक्छ। त्यो अवस्था नजाओस् भनेर हामीले सुरुमा नै बिरामीलाई काउन्सिलिङ गर्ने, त्यसको परीक्षण पश्चात उसको नतिजाको आधारमा उसलाई डट्स प्रविधि भन्छौँ, प्रत्यक्ष बिरामीलाई निगरानीमा, स्वास्थ्यकर्मीको निगरानीमा औषधि खुवाउँछौँ र यसरी हामीले 6 महिनासम्म औषधि खुवाउन सक्यो भने बिरामीलाई निको हुन्छ। र यदि त्यो अवस्थामा कुनै कारणवश बिरामीको औषधि काम नगर्ने अवस्था आयो भने त्यो बेलामा हामी फेरि जाँच्छौँ बिचबिचमा र बिचबिचमा जाँचेर उहाँहरूलाई औषधिले काम गरेन भन्ने यकिन भयो भने हामी अर्को ग्रुपको औषधि सञ्चालन गरेर फेरि बिरामीलाई निको पार्छौँ।
धुलिखेल नगरपालिकाले अहिले जुन किसिमले क्षयरोग मुक्त नगर बनाउन प्रयास गरिरहेछ। यसमा मेयर अशोक कुमार बेन्जु श्रेष्ठ आफै सक्रियतापूर्वक लागिरहनु भएको छ। गएको आर्थिक वर्षमा सबै वडाबाट 35 जना क्षयरोगीहरूको पहिचान गरेर उनीहरूलाई विभिन्न नियमअनुसार औषधि खुवाउने काम भइरहेको छ। यसपालि असार महिनामा मात्रै प्रत्येक वार्डमा सर्वे गर्दाखेरि 248 जना मानिसहरूको एउटा रोस्टर बनाइएको छ, जसमा प्रारम्भिक परीक्षणहरू गरिएको छ। हुन त तपाईँलाई थाहा छ, त्यहाँको टोटल जनसङ्ख्यामा त्यो 35 जना मात्रै भनेको धेरै न्यून हो, तर पनि कोही पनि बिरामी नरहन् भन्ने खोजेर विशेष गरेर सुगरको बिरामी भएकाहरू र कुपोषणको शिकार भएकाहरूमाथि केन्द्रित रहेर नगरपालिकाको स्वास्थ्य शाखाले रिसर्च गर्दैछ। यस सम्बन्धमा मेयर साहब भन्नुहुन्छ।
विश्वव्यापी रूपमा मानिसहरूको बिचमा सर्ने रोग क्षयरोग पल्मोनरी क्षयरोगको रूपमा अगाडि बढेको छ र नसर्ने रोग पनि हुन्छ। यो दुईटैलाई धुलिखेल नगरपालिकामा अब क्षयरोगमुक्त सहर बनाउने उद्देश्यले नेपाल सरकार, WHO र धुलिखेल नगरपालिकाको साझेदारीमा नमुना धुलिखेल क्षयरोगमुक्त सहर बनाउने अभियान सुरु भएको छ। हामीले यो कार्यको लागि नगरपालिकाको प्रत्येक नागरिकहरूको स्वास्थ्य परीक्षण, औषधि निःशुल्क वितरण, उपचार र जनतालाई क्षयरोग सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरेर यो अभियान सुरु गर्दै अब नेपालकै पहिलो क्षयरोगमुक्त सहर बनाउन हामी लागिरहेका छौँ। यस कार्यमा विभिन्न दात्री निकायहरूको पनि साझेदारी समन्वय छ। विशेष गरेर हामीले गरिब कमजोर जनताहरूको बिचमा खाद्यान्न कुपोषणको कारणले र सरुवा रोगको हिसाबले यो रोग वृद्धि हुने स्थिति छ, त्यसलाई न्यूनीकरण गर्दै क्षयरोगमुक्त सहर बनाउने हाम्रो अभियान छ।
क्षयरोग मुक्त धुलिखेल सहर बनाउने अभियानमा लागेको धुलिखेल नगरपालिकाले यो वर्ष विशेष गरेर क्षयरोगीहरूको पहिचान गर्ने, उनीहरूलाई उनीहरूको रोगको विशेषता अनुसार विभिन्न किसिमको औषधि दिएर यो नगरलाई अथवा यो सहरलाई क्षयरोगबाट मुक्त बनाउनको लागि सङ्घीय सरकारको पनि चासो यो जिल्लामा यो नगरपालिकालाई चयन गरेकोले यसको स्वास्थ्य सम्बन्धी जुन किसिमले एउटा क्वालिटीको कामहरू गरिरहेको छ, यसमा एउटा इँटा थपिँदैछ। त्यो भनेको क्षयरोगीहरू पनि अब यहाँबाट क्षयरोग मुक्त नगरपालिका रूपमा यो एउटा नगरपालिकाको रूपमा स्थापित हुन्छ, जसले गर्दा यसका नमुनाहरू अरू नगरपालिकाहरूले प्रयोग गर्न पाउनेछन्।